सन्चो नै छ भन्नु पर्यो नि, काम गर्नलाई बान्द्रे हली राखिरहेको छु, जे पर्छ यही बान्द्रे हलीले गर्छ। के हेरिरहेको जोत्न खुरखुर, महिनाभरि तलब खन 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 गरेर दिएपछि खुरखुर जोत्नु पर्दैन।
दिन्छौ तलब, पेटभरि भात खान त दिँदैनौ।
ल ल हेर हलीले हेपेर मरेको, त्यसलाई अझ लाग्छ बारीको बाटो त्यसलाई गधा भाटे भरे त्यहाँ घरमा आइज न त, तेरो मैले करङ खुसाउनु जानेको छु नि। खासमा छ नि यो तलब बढी भएरै मात्छ हो कि, महिनाकै मैले 5000 रुपियाँ दिएको छु खन खन दिएलाई।
हेर यसले खोक्या, जिन्दगीमा 5000 नदेखाले कहाँबाट दिने हो तलब? के गर्छौ त, यस्तै अलि राखेका छौ?
अब हली राखेर के गर्नु, हली भागिहाल्यो, अब आफैले नजोती नहुने भयो।
जेठीपट्टिका छोराहरू भए जोत्थेकेर धपाइहाल्यौ।
अब जेठीपट्टिका सन्तानलाई त मैले कामै नगर्ने अल्छी भएर धपाइदिया हो नि। अब कान्छीपट्टिबाट त कहाँ जाए जन्म हुनु नि, अस्ति मात्रै बिहा गरेर थाहा छ नि त, भोज पनि त खायो नि।
खुवाउँछौ भोज, जाबो दाल र भातमा टारे होइन?
त्यही दाल र भात भए पनि भेट्यो भन न, तिम्रो त्यही दाल र भात खाने अनुहार छैन। त्यो ए
ल बुढा खाजा खाऊ।
खायो, ए हात धुनलाई खोइ त्यो पानी,
ए यहाँ छ पानी।
तँलाई खाने बेला चाहिँ फेरि मुन्टी छैन। हेर मुइया, यसले मलाई यहाँ माटा डल्लाले प्वाक्क हानेर भागिरहेछ क्या अघि, यसलाई खासा त खानिदिने होइन नि।
होइन नानी, छोरा छोरीहरू पहिला आएको, छोराको याद आउँदैन।
त्यो सुबोधे मेरो छोरा हो र? त्यो त थापा काजीको जेठीपट्टिको छोरा हो। त्यसबाट मेरो सन्तान नभएर त यो ख्याउटे बुढासँग पहिला आउनु पर्यो।
कस्तो बुढै चाहिँ नभने भयो हुन्थ्यो क्या तिमीले। ए मुइया के सन्चो भएन क्या?
कस्तो कुरा नबुझे तपाईँले,
आज ल के ठट्टा गरे होला यिनले फेरि?
यस्तो कुरा नि कसैले ठट्टा गर्छ?
ए बान्द्रे सिरिज होइन
के खुसी हुन्छौ नि? छोरो जन्मिन लाग्यो भनेर खुसी भयो होला, जन्मिने बित्तिकै लातल दिएर बारीको पाटा पुर्याइदिए।
ए के हो र यो?
ल ए सुन्नु हुँदैन त यसै कस्तो एकछिन यहाँ ल ढुक ढुक पो गर्छ त भित्र त
एक महिनै भएको छैन, कहाँबाट चल्नु नि?
चलिसक्यो यहाँ। फेरि एकचोटि सुन्नु है त, फुत्रुकै गर नि भित्र, बोल्न नसक्ने भएर मात्रै, नत्र भित्रैबाट ए बा भनेर बोलाउँथ्यो होला मलाई।
ए बा होइन, ए माग्ने बुढा चाहिँ भन्थ्यो होला त्यसले।
अहिले त बारी गाग्री तेरा टाउको अझ मार्दिन्थेँ। त्यहाँ रसिलो पसिलो झोल भएको खानेकुराहरू बना त्यहाँ टाकिलो कुराहरू यहाँ मुइयालाई, ए मुइयालाई यहाँ टाकिलो कुराहरू खुवाउनु परिरहेछ होइन मुइया? यो मुला साग कहाँ मुन्टिल हेर्दैन त। ए मुला साग भाउ यहाँ नि, यहाँ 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 आफै जस्तो मुढो बोकेर आएछ। ल
के भयो ए मुला साग, के माग्नु पर्यो?
माग्नलाई होइन, मुइयालाई सन्चै नभएर के बिहानै वाक्क गरिन्, त्यही भएर कुरो बुझ्दै जाँदाखेरि त म त छोरा बाउ पो हुला जस्तो त।
बाउ त यस्तो छ, अब यसको छोरो कस्तो अनुहारको जन्मिने हो?
बान्द्रे, ए बान्द्रे, खोइ एक अङ्गुरो पानी ले त।
के किन बोला कि? ल ल ले।
दुनियाँ कुरो सुनेर कस्तो तिर्खै लाग्यो नि।
ए ल, दुनियाँका स्वास्नी दुई जिउ हुन्छन्, मैले नै स्याहार गरिदिनु पर्छ।
लाट्टाले हाल्यो नि त्यसलाई त्यहाँ हेपेको हेपै गर्छ। ल ल ल के अरे यो दुई जिउ हुँदाखेरि गाह्रो गरेको उचाल्न हुँदैन भन्ने कुरो थाहा छैन? गालामा पट्याङ्ग दिन्छु अनि थाहा हुन्छ। यत्रो अम्खरा स्वात्तै उचाल्न हुन्छ? ल म खुवाइदिन्छु।
बाँच्नु पर्ने रहेछ, यो आँखा सधैँ छौन्जेल देख्न पाइने रहेछ लीला। हत्तेरी, जान्छु म त।
अब यसको छोरी मात्रै छ, अब हाम्रो छोरो जन्मिन लाग्यो भनेर डाँडोले मरेको छ क्या भुचुक्कै। ए पानी खान्छ पानी
मुला साग।
एकचोटि खाउ नि फेरि।
निर्मली पनि पो त कता हिँड्दै रहेछ त? ए निर्मली, ए छोरी ढुक्किएर के? ए नानी, ए गोरी चर्की सुहानी,
के भो?
अघि नै भने त सुन्ने रहेछ नि। मैया दुई भन्न के, मैया दुई जुकी भइछन् कि, त्यही भएर डाक्टर कहाँ च्याक गर्नलाई लानुपर्ने, अनि कहाँ लाँदा राम्रो होला भनेर तिमीसँग सल्लाह गर्नलाई नि।
ए जचाउनलाई भेटेनरीमा लानुपर्छ, एकदम राम्रो हुन्छ। आफ्नो लोग्ने हराएको पिर परिरहेको बेलामा नाना थरीका कुरा गर्छन्।
यिनीहरूका सन्तान छैन, यिनीहरू त भनिहाल्छन् नि। हेर मैया, एउटा जाबो छोरा जन्मिन लागेको डाँडाले सिँगै गाउँ मरेको रहेछ नि। ए बान्जे, होइन यो कहाँ हरायो?
सबै धुवाले आँसु नै आँसु पारेर मऱ्यो नि।
अब अस्ति नै पनि मैयाले छोरा पाउलिन् कि भनेर यसो आश गरेको, जन्डिस भएर मऱ्यो। अब अहिले यसो होला कि जस्तो छाँटकाँट छ, छोरा हुन्छ कि छोरी हुन्छ हेर्नु त एकचोटि ट्याक्क मिलाएर। होइन त मैया, हो भने त फेरि हेल्पपोस्टमा गएर च्याक गर्नु पर्यो नि।
छ्या, कस्तो लामो भएको बुढा।
अरूले छोथ्यो भने जस्तो त्यसलाई म लात टालिदिएर बारीको पाटा पुर्याउँथेँ, मैयाले भएर ठिकै छ। बाजे ल्याएर हिलो हिलो हेरिदिउँ त हेरिदिउँ,
खै खै हात ल्याउनुहोस् त। खै हस्तरेखै स्पष्ट छैन, आँखा पनि देख्न छडियो।
सिधै दक्षिणा ले भने भइहाल्यो नि, के रेखा स्पष्ट छैन भन्दा नि।
भन्न खोजे त त्यही हो नि, तर के गर्नु, तँ कुरो बुझ्दैनस्।
हेर्नुहोस् बाजे, यी मुइयाको लागि त म लाखौँ करोडौँ खर्च गरिदिन्छु क्या। ए मुइया, त्यो अस्ति राख्नु दिएको लाखौँको बिटो कहाँ छ ल भने त?
यी सधैँ राख्ने ठाउँमा त छ नि, जोन गरेर लिएर आऊ।
ठिक छ, म लिएर आउँछु नि त। होइन यहाँको अर्को ढ्याक चाहिँ कहाँ उछिट्यो त?
ऊ यहाँ उछिटिया छ, जल्दी फ्याँक्न।
ए फरियाले छेकेर रहेछ, फरिया यसो गर ल, म खाइदिइहाल्छु त्यो।
ल त्यसलाई ल्याक्कै लिएर बारीको बाटोमा पुर्याइदिउ, अर्काले खाइ नखाइ बच्चाको पैसा तँलाई यहाँ खोपी खेल्ने। तेरो नाउँ पनि भुनिया होइन, भुलिया राख्नु पर्ने छ। अर्का साललाई भुलाएको भुल्याइ गर्छस्, पट्याङ्ग गाला दिनुपर्ने।
ओइ माग्ने बुढा, तेरो घरमा के छ र खाइ नखाइ बच्चाको भन्छस्? त माग्ने बुढालाई पख्न।
ड्याङ्गै 5 लाख ल्याइनी। ल हात थाप्नुहोस्, ल ल हात थाप्नुहोस्।
ठिकै छ।
2 लाख, 3 लाख, यो दुईटा गरेर 4 लाख, यसले 5 लाख। ल्याज्जा छोरा हुन्छ कि छोरी हुन्छ ल ठ्याक्कै भनिदिनुहोस् त।
तपाईँको छोरो पनि हुँदैन, छोरी पनि हुँदैन, र यो स्वास्नीबाट सन्तानै हुँदैन। तपाईँको यो दक्षिणा तपाईँ नै राख्नुहोस्।
हे यस्ता सङ्गत गरेर कहिले हुँ लाग्ने?
नभएको।
मैले पनि जानेको छु नि, के पनि हुँदैन भन्छ। एकछिन
के गरे यो?
अब के गर्नु नि अब? तँबाट एउटा छोरा होला कि भन्ने आश थियो, त्यो पनि नहुने भएपछि त मुइया चुइयाको काम छैन त गइहाल।
के कहाँ गइहाल्ने? के भनेर बेगेर थियौ? शर्त शर्त,
ए साँच्ची त सर त पो त। ठिक छ, म राखिहाल्छु नि।
त्यसै शर्त राखेको छु, मुइया पो हो त म।
ए मुइया छिटो आऊ, उहाँ हेल्पमा डाक्टर आइसक्यो होला। ल अहिले गालामा पुड्याङ्ग दिन्छु अनि त्यहाँबाट यत्रो कानमा जत्रो पिँढीको दिल ग्वाममा फलाल्ने हो दुई जिउ भएको मान्छेले। ल यहाँ बस,
किन भन्नु पर्यो यहाँ?
बसेन पहिला उहाँ हिँडेर जाँदाखेरि फेरि डाक्टरले गाली गर्दैन, दुई जिउ भएको मान्छे यत्रो बाटो हिँडेर आएको भनेर। खै झोलाले ल ए बाङ्गे बाङ्गे छिटो आइज न।
के आउँदैछु हौ आमै। लगाएर लाजको पसारो अरू कसैका स्वास्नी दुई जिउनी नहुने जस्तो।
अहिले लाटाल दिएर बारीको बाटो पुर्याउँछु अनि थाहा हुन्छ। तँ यहाँ घर रुँगेर बस, म हेल्प बस स्ट्यान्ड लाएर मुइयालाई च्याक गरेर लिएर आउँछु।